आफ्नो आमा बुवाले, उसको आमा बुवाले उसको जन्म दर्ता बनाइदिनुपर्छ। फर्स्ट अधिकार भनेको उसले गर्भ अवस्थामा हुन्जेली उसले स्वस्थ खानेकुराहरू खान पाउनुपर्छ। जुन हाम्रो प्रमुख अतिथिजीले जोडिसक्नुभयो कि गर्भ अवस्थामै रहेको बेलामा पनि बाल बालिकाले आफ्नो अधिकार पाउनुपर्छ, नैसर्गिक अधिकार। तर त्यो पायो कि पाएन त्यो त आमा बुवाको कर्तव्य हो। राम्रोसँग दिएन भने बल्ल त्यो राम्रो स्वस्थ बच्चा जन्मिन्छ। त्यो त आमा बुवाको टार्गेट हो, किनभने बच्चा त अहिले पेटमा छ। पेटमा हुन्जेली बढीभन्दा बढी दायित्व चाहिँ आमा बुवाको हुन्छ र घर परिवारको हुन्छ, घर परिवारको त्यो हरेक वातावरणको हुन्छ। त्यस पछाडि बच्चा जब 9 महिना पछाडि ऊ जब जन्म लिइसके पछाडि अथवा गर्भ अवस्थाबाट ऊ नवजात शिशु भएर ऊ बाहिर आइसके पछाडि उसको के अरे 35 दिनभित्र एकदम फर्स्ट नैसर्गिक अधिकार त जन्मे बित्तिकै उसले घन्टाभित्र दुध खान पाउनु पनि बाल अधिकारको कुरा हो। जन्मे बित्तिकै 1 घन्टाभित्र उसले दुध खान पाउनुपर्छ, त्यो पनि त्यसको बाल अधिकारभित्र आउँछ। त्यो दुध खान पाउनुपर्छ, त्यस पछाडि उसले स्याहार सुसार पाउनुपर्छ र 35 दिनभित्र उसले जन्म दर्ता पाउनुपर्छ भन्ने यस्ता यस्ता कुराहरू त्यो इन्डिकेटरमा छ थुप्रै। अब त्यो पढ्न पाउनुपर्ने अधिकार, खेल्न पाउनुपर्ने अधिकार, अब हाम्रा त्यसैको लागि त्यो घर घरमा सबै डाटा कलेक्सन भइराखेको छ कि हाम्रो घर जस्तो बाल मैत्री घोषणा गर्नको लागि त अब पालिकामा हामी त डिजाइन गरिसकेछौँ, सोचिसकेछौँ, तर त्यसको लागि अब पालिकाले मात्र चिन्तन गरेर हुँदैन। त्यसको लागि त मेन आधारभूत कुराहरू त घरबाट सुरु हुनुपर्छ। त्यसकारण त्यो घरमा घर पहिला त्यो बालमैत्री वातावरण भएको घर छ या छैन। जस्तो अब बालमैत्री भनेको खेल्न, अब पढ्नुपर्छ, खेल्नुपर्छ, त्यो घर शान्त हुनुपर्छ। बुवाले रक्सी खाइदिनुहुन्न, बुवाले रक्सी खाएर आमालाई पिट दिनुहुन्न। जब पेटमा बच्चा छ भने घरको सबै वातावरण शान्ति छ भने आमा खुसी हुन्छ। आमा जति खुसी भएर न्युट्रिसन कुराहरू खान पायो भने त्यति उसको बच्चा चाहिँ पेटमा एकदम खुसी खुसी हुर्किँदै जाँदाखेरि उसको दिमाग चाहिँ एकदम शारीरिक, मानसिक र बौद्धिक विकास 1000 दिनभित्रै जुन पेटमा बच्चा हुन्छ त्यसको विकास भएको कारणले पनि त्यो घरलाई टार्गेट गरेर आज हाम्रा साथीहरूले 1 देखि 9 सम्म त्यतातिर मात्र 1 2 मा प्रत्येक घर, एक वडा नम्बर 1 र 2 मा प्रत्येक घरमा डाटा लिएका छन् हाम्रा साथीहरू। त्यो घर चाहिँ वास्तविकमा थोरै भए पनि बालमैत्री आधारभूत भएका त्यो घर छ कि छैन र त्यो घर छ भने हाम्रो डाटाले जब लास्टमा प्रपोजल, बालमैत्री प्रपोजल जब बन्छ त्यो देखाइदिन्छ। अनि त्यसपछि पालिकाबाट पनि हामीले रणनीति बनाउँदाखेरि ल हाम्रो मानव वडा नम्बर 1 2 मा 1000वटा घर छ, त्यो 1000 घरमध्ये 700 घर बालमैत्री घर छ है। त्यस पछाडि 300 किन हाँसेको, हाँसो लाग्यो, एकछिन हाँस्न पर्छ, हाँस्न पाउनु पनि अधिकारकै कुरा हो, नथुनाउ होइन, त्यो फेरि विस्फोट हुन्छ, अरू साथीहरूलाई पनि डिस्टर्ब हुन्छ। यदि हाँस्नै मन लाग्यो भने एकछिन 5 मिनट ब्रेक गरेर हाँसौँ होइन, त्यो पनि त्यो अधिकारकै कुराभित्र आउँछ। हाँस्न पाउनु पर्ने, रुन पाउनु पर्ने, पढ्न पाउनु पर्ने, खाना माग्न पाउनु पर्ने, लगाउन माग्न पाउनु पर्ने, यो सबै कुराहरू बालमैत्री अथवा बालमैत्री सुशासनभित्रका कुराहरू परेको हुनाले पनि त्यो जाहेर गर्न होइन एकदम जरुरी छ। र अब भाइले हाँसेन, त्यसैमा एउटा कुरा पनि म कोटेसन जोड्न चाहेँ। मुस्कान नै प्रेमको भाषा हो, एउटा कोटेसन छ के, एउटा बहुत ठुलो विद्वान ले उहाँले लेख्नु भएको छ कि मुस्कान नै प्रेमको भाषा हो र प्रेम भन्दा ठुलो यो विश्वमा, यो दुनियाँमा केही छैन। जोसँग प्रेम छ ऊ संसार जितेको छ, जोसँग प्रेम हुँदैन ऊ घरमा ठुसुक्क परेर बसेको हुन्छ, न घरको मान्छेले माया गर्छन्, न साथीले माया गर्छन्, न बाहिरको मान्छे माया गर्छन्, कसैले रुचाउँदैन। त्यस कारणले पनि सही टाइममा, सही ठाउँमा, सही समयमा हाँस्नु पनि पर्छ। र त्यो कुरा छोडौँ त्यतातिर। अब बाल अधिकारको कुरा गर्दै गर्दा ती मैले भनिसकेँ कि हाम्रा घरहरू होइन, अब 700 मानव 700 घर बालमैत्री छन्। 700 घरका मान्छेहरू, गार्जियनहरू घरमा मानव त्यो घरको महिला दिदी बहिनीहरूले बच्चा पाउने बेलामा शान्त वातावरण छ, खानेकुराहरू।
पढ्न जा भनेकै छन्। बालबालिकाहरूलाई घरको काममा त्यति कजाएका छैनन्। भन्नाले बाल श्रम भनेको खालि होटलमा गएर काम गर्नु, इँटा भट्टामा गएर काम गर्नु मात्र होइन कि घरमा पनि कहिलेकाहीँ हाम्रो आमा बुवाहरूले बुझ्नुहुन्न, अनि त्यसले बच्चाहरूलाई जहिले पनि हाई कर, how कर, हाई कर, हाई कर कहिले त पढिए तोर त खालि पढेको बाट, तर त्यो होइन।
पढ्न जाने
तपाईँहरूलाई यदि त्यस्तो घरमा छ भने त्यो एकदम प्रतिकार गर्न सक्नुपर्छ। म जहिले पनि भन्छु कि हरेक कुराको सवाल हुन्छ, त्यो सवालको उठान गर्न सक्नुपर्छ र त्यो सवालको विरुद्धमा यदि हाम्रो भन्नाले वातावरण अनुकूल त्यो कुरा छैन भने त्यो घरको आमा बुवा किन नहुन्, बाहिरको गार्जियन किन नहुन्, जनप्रतिनिधि किन नहुन्, कर्मचारी किन नहुन्, सबैसँग प्रतिकार गर्ने क्षमता राख्न सक्नुपर्छ। त्यो पनि कसले? हामी सबैले, हो नि त। अनि त्यस पछाडि हामीले बल्ल आफ्नो अधिकारको कुरा पाउँछौँ। अब रह्यो मैले 700तिर जोडे, 700 घर मानव बाल अधिकार मैत्रीसँग अलिकति छन्, 300 घरधुरी बाल अधिकार बाल मैत्री अधिकारतिर अलिकति उन्मुख छैन, मानव गरिब छन्, अब बच्चाहरू पढेको छैनन्, पढाउन सकिराखेको छैनन्, घरमा शौचालय छैन, शौचालय छ भने पनि अब पैसाको अभावले अलि माथि छ, बच्चाहरू जान सकिरहेको छैनन्, अथवा धारा छ, धारा पनि अब मानव धारा अब शुद्ध खाने पानी त हाम्रो सबैको घरमा छैन, तैपनि धारा छ। त्यो चापाकल जुन छ, चापाकल त्यो कल पनि माथि छ, बच्चाहरूले त्यो मानव तिर्खाएको बेलामा त्यो पानी खान सकिरहेको छैनन्, चलाउन सकिरहेको छैनन् भने यस्ता कुराहरू यदि छ भने पनि अब त्यही सबै टार्गेट पुरा गर्नको लागि हामी भोलिको दिनमा सबै पालिका, ओडा, जनप्रतिनिधि, कर्मचारी र यस्ता सबै समाजसेवी अनि तपाईँहरू जस्तो बालबालिका मिलेर त्यो घरमा गएर अनि त्यो घरलाई अब कसरी बालमैत्री वातावरण बनाउनुपर्छ हामीले सम्झाउनुपर्छ गार्जियनलाई कि तपाईँहरूले अब अलिकति भन्नाले त धारा पनि बालमैत्री बनाउनुहोस्, अब टोयलेट छ भने टोयलेट चर्पी पनि बालमैत्री बनाउनुहोस्, बच्चालाई पढ्ने वातावरण बनाउनुहोस्, घरको गार्जियन मानव आमा बुवा रक्सी खाइरहेको छ भने रक्सी नखानुहोस्, हो नि त। यी सबै कुराहरू भन्नको लागि पनि आजको यो कार्यक्रम रहेको छ र यी सबै कुराहरू बिस्तारै पुरा गर्दै जाँदाखेरि जुन 39 वटा सूचकहरू छ, लगभग धेरै सूचकहरू पार गरिसकेको अवस्था छ हाम्रो वडा नम्बर 1 र 2 र केही सूचकहरू बाँकी छन्। त्यो सूचकमा अब यही बालमैत्री प्रपोजल जब बनिसक्छ त्यस पछाडि पालिकाबाट हामीले रणनीति बनाएर अब प्लान छ कि यही वर्षमा लास्ट मसान्तमा, अब यो मसान्तमा भएन भने पनि 68-69 को आर्थिक वर्ष 68-69 को पहिलो भन्नाले पहिलो चौमासिकमा पनि हामीले त्यो पहिलो चौमासिकमा वडा नम्बर 1 र 2 लाई बालमैत्री घोषणा गरेर एउटा नमुनाको रूपमा राख्छौँ।
68भित्र।
त्यस पछाडि यतातिर भयो भने अनि बिस्तारै यतातिरको साथीहरूलाई सम्झाउँदै बुझाउँदै हामी लाने हो।
एक नम्बरमा त बाल भवन पनि बनिसकेको छ।
र अर्को कुरा, हामीले चाहिँ यतिजना सबै सहभागी साथीहरू छौँ, यसमध्ये पनि धेरै म लेडिज अथवा महिला देखेको कारणले पनि एकातिर खुसी पनि छु, एकातिर दुखी पनि छु। साथीहरू, म एकदम स्पष्ट भन्छु, क्लियर भन्छु, किनभने हरेक ठाउँमा पहिला छोरीलाई पढाउन हुँदैन भनेर केटा मान्छे मात्र पढ्थे स्कुलमा, केटीहरू बहुत थोरै हुन्थे। हामी क्याम्पस स्कुल पढ्ने बेलामा हामी बहुत थोरै केटी हुन्थे।